ब्लुबर्ड सुपर लिग ब्लुबर्डले परिकल्पना गरेको र विद्यार्थीहरूलाई एक्टिभली स्पोर्ट्समा इन्भल्भ गराउने परिकल्पनाका साथ आएको छ। जोन डेवीले भन्नुभएको छ, "Education is not a preparation for a life, it is life itself." होला, हामी भविष्यको खेलको लागि तयारी गर्दैछौँ, तर जीवन जिउन आइरहेछौँ ब्लुबर्डमा। We are living life and we want you to feel that. That's why we have organized Bluebird Super League. Thank you for participating, being a part of it, and making it a happening thing. तपाईँहरूलाई थाहा छ भाइ बहिनीहरू, ब्लुबर्डले सधैँ साइलेन्टली धेरै चिजहरू गरिरहेको हुन्छ, जुन अन्य संस्थाहरूले पनि अनुकरण गर्दै जानुहोस् भन्ने हाम्रो चाहना हुन्छ। कुनै पनि चिज ब्लुबर्डको पेवा हुँदैन। यो एजुकेसन त अरूले पनि सिक्नुपर्छ। यस्तो बिएसएल जसरी हामीले गरेका छौँ, अरू संस्थाहरूले पनि गर्नुपर्छ। We have to initiate गर्नुपर्छ। मैले तपाईँहरूलाई भन्ने गरेको छु, मैले काउन्ट गर्दै गर्दा ब्लुबर्ड कति ठाउँमा चाहिँ राम्रो छ त, कति ठाउँमा लिड गरिरहेछ नेसनल लेभलमा भन्दै गर्दा 29वटा प्लेसेसहरू मैले देखेको छु, जहाँ Bluebird is really different from the rest of the organizations. र I'm really proud you have trusted us, you have joined us, and you have become a part of it, and you have always taken Bluebird to the next level. अर्को लेभलमा पुर्याउनु भएकोमा म साँच्चै नै तपाईँप्रति तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। र मेरो टिम जसले चाहिँ यो आयोजना गरेको छ, अथक रूपमा मेहनत गरेको छ, यसलाई गर्नको लागि धेरै होमवर्क गर्नुभएको छ, धेरै डिस्कसन्स गरेका छौँ हामीले, हट डिस्कसन्सहरू भएको छ। त्यस पश्चात यो BSL Super League, Bluebird Super League आएको छ। यो आयोजक टिम विशेष गरी जितेन्द्र सरले लिड गर्नुभएको छ। उहाँलाई र उहाँको टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। भाइ बहिनीहरू, हामी सेलिब्रेसन्सको लागि, to live life we have come here. We are living and celebrating energy with BSL, enthusiasm with it. We know we are celebrating our determination and discipline, and we will of course have respect to our teammates and to our opponents. Even if we win, we win with humility, and even if we lose, we lose with a lesson to learn for the next event like this. There will be no hard feeling, no ego bumping, and we'll be working together as a team. That is what we have envisioned through Bluebird Super League. And I would love to see, as the head of this institution, love to see you hugging even at the last moment. Dust yourself, come up, shake hands, hug yourself, even if you are a loser or a winner. That is the spirit that we have to carry along with it. यही अनुसार तपाईँले स्पिरिट क्यारी गरिदिनु हुनेछ। हामी सदैव ब्लुबर्डियन हौँ। We are starting it. Let other institutions start it too, as I have said. हामीले यहाँ सुरुवात गर्दैछौँ भने भोलि तपाईँले पनि लिडरसिप लिने परिकल्पनाबाट अगाडि बढ्नुहोस्। भोलि इनिसिएसन लिनुहोस् लाइफमा। देश तपाईँहरूको हातमा छ। अघि हाम्रो भाइस प्रिन्सिपलज्यूले भन्दै हुनुहुन्थ्यो, हाम्रो चिफ गेस्ट हुनुहुन्छ यहाँ। युवाहरूको नेतृत्वमा देश छ, तपाईँहरू पनि युवा हुनुहुन्छ, तपाईँहरूको नेतृत्वमा देश छ र संयमित हुने बेला यही होइन। Power comes with great responsibility भनेर कतै त सुन्नु भएको छ नि, होइन? Yes, this is it. र सबैभन्दा ठुलो कुरा, खेलकुदको सबैभन्दा ठुलो कुरा डिसिप्लिन रहेछ। डिसिप्लिन भएन भने तपाईँ कहीँ रहनुहुन्न। मैले तपाईँलाई अघिल्लो पटक सायद सुनाएको छु, एलेक्स फर्गसन म्यान्चेस्टर युनाइटेडको 26 वर्षसम्म म्यानेजमेन्ट ह्यान्डल गरेर 38 ट्रफिज जिताउन सफल भएको व्यक्ति, जसले डेभिड बेकम जब उहाँ आफ्नो प्राइम टाइममा हुनुहुन्थ्यो, उहाँलाई बेचिदिनु भयो रियल म्याड्रिडलाई। उहाँलाई त्यो खेलाडीभन्दा पनि अर्गनाइजेसन्सको भ्यालुज र कल्चर मोर इम्पोर्टेन्ट थियो। He always said, nobody is greater than the organization or the organization's culture. The same thing applies here too. No one of you are bigger than the spirit, the ethos, and the culture of Bluebird. Let's abide by those and let's come up with flying colors. Let's celebrate life through BSL. Thank you so much.
ब्लुबर्ड सुपर लिग concept सायद नेपालमा पहिलो नै हुनुपर्छ भन्छु म चाहिँ। म दाबीका साथ हुनै चाहिँ भन्न सक्दिनँ, हुनै कुनै ठाउँमा भएको पनि हुनसक्छ, तर जसरी यो ब्लुबर्ड कलेजले विशेष त जितेन सर र ब्लुबर्ड टिमले यो सुरुवात गर्ने जमर्को गरेको साँच्चीकै राम्रो काम गरेको र म भाइ बहिनीहरूको यसमा लगाव तनाव पनि छ सँगसँगै र यसप्रतिको आकर्षण देख्दाखेरि म साँच्चीकै खुसी लागेको छ। र हामीले करियर स्पोर्ट्समा पनि देखेका रहेछौँ र मलाई कहिलेकाहीँ लाग्छ भाइ बहिनीहरूको यो जोस यो जाँगर देख्दाखेरि चाहिँ कहिलेकाहीँ हामी चाहिँ यो नेतृत्व वर्गमा बस्ने मान्छेहरूले चाहिँ कतै उनीहरूको यो जोस यो जाँगरलाई चाहिँ आत्मसात गर्न सकेनौँ कि भन्ने लाग्छ। बेला बेलामा आफूलाई आफूलाई निहाली हेर्ने गर्छौँ र यसो हेर्नुहोस् त, तपाईँको जुन जोस जाँगर छ त्यो जोस जाँगरलाई साँच्चीकै हामीले आत्मसात गर्ने हो भने त प्रत्येक टोलमा फुटसल हुनुपर्थ्यो होला, क्रिस्टल ग्राउन्ड हुनुपर्थ्यो होला, भलिबल ग्राउन्ड हुनुपर्थ्यो होला, होइन र? तर छ र कतै बडा गाह्रो छ नि भेट्टाउनलाई। तर हाम्रो यो प्रति सोचै पुगेन भन्छु म। नेतृत्वमा हुनुहुन्छ जगदीश सर, सायद यो कुरा संसदमा उहाँले सम्बोधन पक्कै गर्नुहुन्छ होला। हाम्रो युवाहरूले चाहेको छ, हामी पनि ओलम्पिकमा जान मन छ, हामीलाई पनि फिफा वर्ल्ड कपमा खेल्न मन छ, छैन र? छ नि। तर हामीले एउटा ठाउँ त पुगिसकेका छौँ, आइसिसी वर्ल्ड कपमा त हामीले खेलिसकेका छौँ नि भने हामी नेपालीले सक्छौँ के, सम्भव छ। तर त्यसको लागि प्लेटफर्म चाहिएको छ, त्यसको लागि अवसर चाहिएको छ, त्यसको लागि ठाउँ चाहिएको छ। र ब्लुबर्डले त्यो ठाउँ दिने प्रयास गरेको आज त्यो ठाउँ बनाउने हामीले प्रयास गरिरहेका छौँ। र एबिएसको पनि यो क्रिस्टल ग्राउन्ड त्यसैको लागि हुन आएको हो। हामीसँग फुटसल ग्राउन्ड पनि छ। र भाइ बहिनीहरू, तपाईँहरूले चाहेको सरकार हो यो चाहिँ, जगदीश सर पनि त्यसकै प्रतिनिधित्व गर्नुहुन्छ। र मलाई के आश छ भने यो सरकारले चाहिँ यो कुरा सम्बोधन गर्नेछ भाइ बहिनीहरूको। र मैले दुईवटा कुरा चाहिँ जहिले पनि भन्ने गर्छु, एउटा खेलकुद मैदान यानि कि त्यो भलिबल होला, फुटबल होला, क्रिस्टल होला, जसले भविष्य पनि बनाउँछ, सँगसँगै बाबु नानीहरू हाम्रो हेल्थ पनि बनाउँछ, हामीलाई हेल्दी पनि बनाउँछ। र स्वस्थ भएपछि नेपाल आफै राम्रो बन्छ नि। र अर्को सँगसँगै मैले धेरै ठाउँमा भन्ने गर्छु, पछिल्लो पटक पठन संस्कृति हाम्रो कम भइरहेछ। दुईवटा कुरा हाम्रो प्रत्येक टोलमा हुनुपर्ने छ, एउटा लाइब्रेरी यानि कि जहाँ हामी पढ्छौँ र थोरै भए पनि आफूलाई नयाँ ढङ्गले अगाडि बढाउन सक्छौँ, अर्को खेलकुद मैदान। र यति भन्दै तपाईँहरूको यो जोस जागरप्रति म फेरि पनि सम्मान व्यक्त गर्दै तपाईँहरूको उपस्थितिलाई thank you so much, have a good day, thank you.
हिसाबले तपाईँहरूलाई देखिराख्दा मेरो मनमा कस्तो कुराहरू चाहिँ नि आयो भनेदेखि सम्भवतः तपाईँहरूको उमेर समूह हेर्दाखेरि 15 वर्षदेखि 20-22 वर्षको त्यो एज हुन्छ होला, टिनेज प्लस टिनेज भर्खरै क्रस गर्नुभएको। यो कस्तो हुन्छ भने अहिले हेर्नुहोस्, तपाईँको आँखामा हेरिराख्दा म यति धेरै सपना देखिरहेको छु, यति धेरै कल्पना हुन्छ, यो संसार मुठीमा राख्छु जस्तो लाग्छ यो संसार। तर सबैभन्दा महत्त्वपूर्ण कुरा हेर्नुहोस्, तपाईँले पढ्नुभयो, तपाईँले स्पोर्ट्समा हुनुहुन्छ र तपाईँलाई अहिले मनमा के लागिरहेको छ भन्दाखेरि आफ्नो करियर बनाउनु छ, राम्रो जागिर खानु छ, कोही बिजनेस गर्न चाहनुहुन्छ, कोही स्पोर्ट्समा करियर बनाउन चाहनुहुन्छ। तपाईँको आँखा अगाडि अस्ति भर्खरै हामीले फिफा वर्ल्ड कप देख्यौँ। हामीले पोर्चुगल भन्ने देश भन्दा हामी रोनाल्डो, क्रिस्टियानो रोनाल्डो भनेर देश चिन्छौँ। आज अर्जेन्टिनाले के गर्यो, अर्जेन्टिना संसारमा के छ त्यो हामीलाई थाहै छैन, तर हामीलाई लियोनेल मेसी थाहा छ। हामीलाई ब्राजिल कस्तो देश हो धेरै थाहा नहुन सक्छ, तर त्यो ब्राजिल भनेको पेलेको देश हो, जो संसारको फुटबलको पिता हुन्। ब्राजिल भनेको रोमारियोको देश हो, ब्राजिल भनेको रोनाल्डोको देश हो, होइन, नेमारको देश हो भनेर हामी चिन्छौँ नि। त्यसैले तपाईँहरू स्पोर्ट्समा आइराख्दाखेरि तपाईँको आँखाभरि सपना होला। कति बास्केटबलमा आफ्नो करियर देखिराख्नु भएको छ, कति भाइहरू यहाँ मैले क्रिकेटमा देखेँ, क्रिकेटमा तपाईँहरू करियर देखिराख्नु भएको छ, कतिले भलिबलमा, कतिले फुटबलमा, कतिले अरू थुप्रै स्पोर्ट्सका चाहिँ विधाहरूमा आफ्नो भविष्य देखिराख्नु भएको छ। म चाहिँ के देखिरहेको छु थाहा छ? मेरो देशको भविष्य तपाईँमा देखिरहेको छु। मेरो देश यो नेपाल, तपाईँहरू मध्ये नै हामीले फुटबलमा यो फुटबलरको देश हो नेपाल भनेर चिन्यौँ। हामीले क्रिकेटमा त झन् एउटा अहिले पनि हामीसँग पारस खड्का हुनुहुन्छ, यस्ता थुप्रै पारस खड्काहरू जन्मिनेवाला छन्। अहिले उहाँ पारस खड्काजी यो पछिल्लो समय तपाईँहरूलाई जानकारी गराउँ, अन्तरिम सरकारमा खेलकुद मन्त्रीको रूपमा, युवा तथा खेलकुद मन्त्रीको रूपमा पारस खड्कालाई ल्याउन पाए हुन्थ्यो भन्ने लागेको थियो र उहाँले खास गरेर म अहिले क्रिकेटमै समय दिन्छु भनेर उहाँले त्यति बेला भन्नुभयो र अहिले यति लागिराख्नु भएको छ। उहाँ लगायतका थुप्रै टिमहरू लागिराख्नु भएको छ। मतलब हामी के सोचिरहेको छौँ भने कुनै एउटा यस्तो समय आउँछ फुटबलमा, भलिबलमा, बास्केटबलमा, क्रिकेटमा अथवा अरू विभिन्न खालका खेलकुद क्षेत्रहरूमा हामीले यो देश, त्यो खेलाडी, त्यो नेपाली खेलाडीले हाम्रो देशलाई संसारभर चिनाउनेछ र त्यो संसारभर चिनाउने खेलाडी म तपाईँभित्र देखिरहेको छु। तपाईँहरूले नै यो देश चिनाउनुहुन्छ। त्यसैले एकदमै मेहनत गर्नुहोला। हामी कहाँ मलाई थाहा छ पूर्वाधारहरू एकदमै इन्फ्रास्ट्रक्चरको एकदमै समस्या छ, पोलिसी लेभलमा समस्या छ। तपाईँहरूलाई यो कलिलो उमेरदेखि नै हामीले स्पोर्ट्समा अगाडि बढाउन सक्यौँ भने र अहिले तपाईँहरूलाई लगानी गर्न सक्यौँ भने मात्रै हामीले 10 वर्ष पछाडि रिजल्ट ल्याउने हो, 5 वर्षपछि ल्याउने हो, 15 वर्षपछि ल्याउने हो। त्यसैले अहिले कम्तीमा धेरै अभावहरूको बिचमा, धेरै समस्याहरूको बिचमा स्पोर्ट्सलाई चाहिँ नि प्रायोरिटीमा राख्नुपर्छ भनेर हामीले महसुस गरेका छौँ। अहिले म संसदमा पोलिसी बनाउने ठाउँमा छु र पोलिसी बनाउने कुराहरूमा हामी स्पोर्ट्स फ्रेन्डली नेपाल बनाउनको लागि काम गर्नेछौँ। यो मेरो कमिटमेन्ट भयो। तपाईँलाई प्रतिबद्धता म व्यक्त गर्न चाहन्छु। आगामी दिनमा तपाईँले खेलकुदकै लागि, पढ्नको लागि, अध्ययन गर्नको लागि, आफ्नो करियर बनाउनको लागि र तपाईँले आफ्नो जागिर अथवा बिजनेस केही पनि गर्नको लागि र आफ्नो फ्युचर चाहिँ नि सेक्योर गर्नको लागि चाहिँ यही देशमा बस्न सक्ने अवस्था सृजना गरौँ, बाहिर जानु नपरोस्। म तपाईँको यो अनुहार हेरिराख्दा मलाई मनमा के आइरहेको छ भने तपाईँहरू जस्तै धेरै तपाईँहरूका दाईहरू दिदीहरू अहिले विदेशमा हुनुहुन्छ, कति काम गरिराख्नु भएको छ, कति पढिराख्नु भएको छ, बाबुआमा यहाँ हुनुहुन्छ, बुवाआमाको माया लाग्छ, बुवाआमालाई छोरछोरीको माया लाग्छ, तर उहाँ हुनुहुन्छ बाहिर हुनुहुन्छ। सँगै बस्न पाएको भए यो देश किन सँगै बस्न सकिएन त? यो देशमा सबभन्दा तपाईँको मनमा प्रश्न छ नि त, यो देशमा मेरो भविष्य छ त भनेर तपाईँले अहिले मनमा प्रश्न राखिराख्नु भएको छ। यो देशमा मेरो भविष्य छ त भनिराख्दाखेरि हामी अब तपाईँले यही देशमा बाँच्न सक्ने र यही देशमा बस्न सक्ने देश बनाउनुपर्छ भनेर मेहनत गरिरहेका छौँ। हाम्रा कलिला जेनजी भाइ बहिनीहरूले भदौ 23 र 24 को घटनामा ज्यान गुमाउनु पर्यो। कत्रो पोलिटिकल सेन्स रहेछ। तपाईँहरूलाई यो देशले योभन्दा अगाडि धेरैले नजरअन्दाज गरेको रहेछ, तपाईँहरूलाई अपहेलना गरेको रहेछ कि जेनजी पुस्ता यङहरूलाई पोलिटिकल नलेज नै छैन भनेर जुन भाष्य अलिकति पुराना भन्नेहरूले क्रिएट गरेका थिए हाम्रा बुवाहरू दाईहरूको पुस्ताले, त्यो होइन रहेछ कि यङहरूलाई पनि अहिले पोलिटिकल सेन्स छ, उनीहरूले देश यसरी बनाउनु पर्छ भन्ने कुराहरू थाहा पाएका छन् भनेर 27 घन्टामा यो देशमा परिवर्तन ल्याएको हो। कुनै राजनीतिक दलले होइन परिवर्तन ल्याएको, जेनजीहरूले ल्याएको। यही देशमा अपर्च्युनिटी होस्, यही देशमा केही गर्न सकियोस् भनेर। त्यस कारणले गर्दा त्यो देश बनाउने कुरामा अहिले खुसीको कुरा धेरै यङ मान्छेहरू पोलिटिकल उसमा आउनु भएको छ नेतृत्वमा। त्यसैले तपाईँको सपना म स्पोर्ट्स पर्सन बन्छु, देशलाई चिनाउँछु, करियर बनाउँछु भनिराख्दा तपाईँको सपनासँग हाम्रो सपना सँगै मिलाउँला, यो देश सँगै बनाउँला र एउटा सांसदको रूपमा, यो क्षेत्रको सांसदको रूपमा र तपाईँहरूको एउटा दाई, एउटा अभिभावकको रूपमा म सधैँ तपाईँहरूको साथमा हुनेछु। सुनिदिनु भयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। Once again, many, many thanks. I wish you all the best. Wish you all the best.
अब